हो, अहिले के भन्नु, अहिले हिजो मात्रै चाल पाएँ, उतापट्टि सिरी खोलामा यो के अरे कञ्चनजङ्घाको मुनिपट्टि।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पशु सम्पदा गणना 2024 अन्तर्गत गोठाले समुदायलाई समावेश गर्न कालेबुङ कृषक कल्याण संगठनले अभियान सुरु गरेको छ। मङ्गलबार संगठनका सदस्यहरूले गोरुबथान खण्डको बाधे बस्तीमा कृषकहरूका जीवनशैली र समस्याबारे जानकारी सङ्कलन गर्दै गोठाले समुदायको महत्त्वपूर्ण भूमिका र गणनामा समावेश हुने बारेमा जनचेतना फैलाए। पशु सम्पदा गणना 2024 जुन अक्टोबरदेखि फेब्रुअरीसम्म सञ्चालन हुनेछ। यसपटक 100 वर्षमा पहिलोपल्ट गोठाले समुदायलाई समावेश गर्दै गर्दा विशेष महत्त्व राख्दछ। यस गणनामा भारत सरकारको पशुपालन मन्त्रालयको नेतृत्वमा गोठाले समुदायका पशुपालकहरूको तथ्याङ्क सङ्कलन गरिनेछ। गोठाले समुदायका सदस्यहरूलाई आफ्नो पशु प्राणीहरूको विवरण सही तरिकाले प्रदान गर्न र आगामी स्वास्थ्य शिविर तथा अन्य सहयोगका लागि गणना प्रक्रियामा सक्रिय भाग लिन आग्रह गरिएको छ। कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीको नेतृत्वमा टोलीले 3 देखि 4 किलोमिटर जङ्गलमा रहेका गोठहरूमा पुगेर कृषकहरूसँग बैठक र संवाद गरेको थियो।
तपाईँको नाम के हो?
मनबहादुर तामाङ।
कति वर्ष पुग्नुभयो?
म अघि पनि बतायो, 80 र 3 कति भयो?
83।
83 वर्ष।
हजुर।
तपाईँको गोठ?
गोठ त यता छ नि।
गाई कतिवटा छ?
गाई त त्यही त एघार पुच्छर छ, ठुलो यस्तै सानो ठुलो गर्दा के गर्नु अब?
कति महिना बस्नुहुन्छ यहाँ जङ्गलमा?
म त अब यतै ढुक्कै अब त 10 वर्ष भयो त्यही खर्कमा बसेको।
अर्को सार्छ नि त, बोट सार्छ नि त।
कता जानु र?
यहाँ एक ठाउँमा 10 वर्ष।
हजुर।
एक ठाउँमा 10 वर्ष।
त्यो अर्काको।
त्यहाँदेखि फेरि अर्को ठाउँ। जङ्गल कति वर्ष भयो यसरी जङ्गलमा बस्न चलेको?
अब त जङ्गलमा त जिन्दगी गयो नि गाई पालेको त। के गर्नु, गाई बस्तु पाल्ने भने नपाल्ने सन्दोक हुँदैन, कति लड्छ कति मर्छ, त्यो बाँझो त पाल्नै पर्यो, त्यहीबाट आम्दान आफूले खानु पर्यो।
जङ्गलमा कहाँ पट्टा छ हौ
बुढा अब गाई लिएर जङ्गल पसिसकेपछि चाहिँ तपाईँको चाहिँ यहाँ डेरामा के हुन्छ काम?
बिहा भयो भने
घाँस काट्छ, गोबर सोर्छ, गाई चराउँछ, सुँगुर चारो पकाउँछ,
बाउ है भनेको नहीं है, हिंदी उसको समझ में नहीं आ रहा है।
चतर काट्छ, अन्त त्यसै गाई घुमाउँछ, बस्छ।
डेरामा एक्लै बस्नु डर लाग्दैन?
डर लाग्दैन गाईसँग।
बानी भयो?
हजुर।
गाईहरू नहुँदा चाहिँ?
गाईहरू नहुँदा एक्लै बस्छ।
छेउछाउमा जनावरहरू आउँछ?
आउनु त आउँछ, कुकुरले छेक्छ नि फेरि।
खेद्छ नि?
हजुर।
भालुहरू आउँछ?
भालु आउँछ बर्खामा।
आउँछ नि बर्खामा?
हजुर, आउँछ।
अनि किन यसरी बस्नुभएको जङ्गलमा चाहिँ? अनि
अन्त कामै छैन, कामै यति हो। गाई पाल्यो, खायो, गाई चेर्यो, घिउ छुर्पी निकाल्यो, गाई त्यसै पालेर खान्छ नि। अनि
त्यो घिउ के गर्नुहुन्छ निकालेको घिउ?
घिउ छुर्पी बेच्छ दोकानमा,
हप्तामा कति निकालिन्छ?
बजारमा लान्छ कोही। हप्तामा 4 केजी 5 केजी निकाल्छ।
कसरी किलो जान्छ?
घिउ 500, छुर्पी 200।
हप्तामा कति आम्दानी हुन्छ?
हप्तामा यसो घिउ छुर्पीको 2100 2200 हुन्छ।
हप्तामा?
हजुर।
त्यो चाहिँ के केमा खर्च हुन्छ?
त्यो चाहिँ अब रासिन पानी, यसो खिचिमिची, अन्त हामी भोटेहरू गुवापान खान्छ, अन्त सुँगुरको चारो चामल किन्छ, गाईको नुन पिना सबै किन्छ, त्यसमै जान्छ।
अनि जङ्गलमा दुख बिमार भइहाल्यो भने?
औ छोराहरू छ नि पर।
आउँछ छोराहरू?
आउँछ।
लिएर जान्छ?
हजुर।
हस्पिटल कहाँ लान्छ?
कालेबुङ जान्छ, उँधो मालबजार जान्छ।
कालेबुङ। कति वर्ष भयो तपाईँ यसरी बसेको?
म अहिले कति 40 पुग्यो। 40, हजुर।
40 वर्ष? जङ्गलमै बसेको?
हजुर।
कति वर्षदेखि बस्नुभयो जङ्गलमा?
अब 16-17 वर्षदेखि।
16-17 वर्षदेखि बिहे भएर यहाँ आएदेखि।
हजुर। हजुर। अँ।
घर चाहिँ कहाँ हो तपाईँको माइत चाहिँ?
उतै गाउँमै।
ए गाउँमै हो।
हजुर।
बिहे भयो त्यसपछि यता जङ्गलमा गाई चरनमै जिन्दगी बित्यो।
जङ्गलमै बस्छ। हजुर।
गाई बस्तु कति माया लाग्छ?
अब गाईबस्तु त माया लाग्छ नि, आफै पालेको। कोही थाराहरू थाकेपछि बेच्छ, अन्त त्यो खान्छ, अरू काम त छैन।
गाईहरू कोही बेला मर्छ, यहाँ बिमारी हुन्छ, कस्तो लाग्छ त्यति बेला?
मर्छ मर्छ। त्यति बेला त माया हुन्छ नि, अब मर्यो भनेर न मासु खानु पाउँदैन, न उयो बेचेर पैसा पाउँदैन, मरेपछि गाडिदियो, त्यति नै हो।
दिदी यस्तो दुःख गरेर बस्नुपर्छ जङ्गलमा, किन यस्तो दुःख गरेर बस्नु?
अन्त हाम्रो मजदुरी नै यति नै हो। हामीले अब उहिले बाजे पुर्खादेखि नै यस्तो पाल्दै आएको। हामीले सबै कुरो अब केटाकेटी पढाउनु पर्यो, 3जना नानी पढाउनु पर्छ, एकजना बाउले लेबर काम गरेर त पुग्दैन, अब अलिअलि थपनी गर्नुपर्छ सबै कुरो। अन्त न हामी अब पहिला हामी फरासमा बस्थ्यौँ, उता बस्नु दिएन अहिले परूले, न उनीहरूले हाम्रो गाईबस्तु खायो, दुईवटा गाई खायो, दुईवटा बाख्रा खायो, एक रुपियाँ केही पनि उनीहरूले आम्दानी दिएन, बस्नु पनि दिएन, तम्बु केही पाउँदैन हामीले उनीहरूकोदेखि। अझ उनीहरूले हामीलाई उल्टा धम्काएर उयो गर्छ, कहिले बस्नु दिँदैन। हामीले कति अब रुख काट्छ अरूले, हामी त कहिले काट्दैन रुखहरू पनि, उनीहरूले अरूहरूले काटेकोमा चाहिँ उयो गर्छ, हामीलाई ड्यामेज दिन्छ उनीहरूले, तर पाउनु चाहिँ हामीले केही पाउँदैन।
के के को समस्या छ यहाँ तपाईँलाई?
हामीलाई त अब समस्यै छ नि, अब यस्तो जाडो महिनामा जङ्गल बस्नुपर्छ, न तम्बु राम्रो छ, तम्बु पाउँदैन हामीले। असिनाहरू पर्दाखेरि हामीलाई पुरै बिजोक हुन्छ, तम्बु छेर्छ। अब यो पालि त परेङहरू पाउँदैन, त्यसले गर्दाखेरि हामीलाई पुरै बिजोकै छ,
जम्मै गाई बस्तु बेचेर अरू के गरेर गर्ने बाटो पनि छैन।
बाटो पनि छैन हामीलाई। गाईबस्तु बेच्यो भने त हाम्रो त ठुलो उयै हो, गाईबस्तु नै हो, अरू त केही छैन। अब हामीलाई अलेन्ची हुन्थ्यो, अलेन्ची पनि अब मरेर सक्यो। पहिलातिर पो अलेन्ची हुन्थ्यो, टन्नै गाईबस्तु पाल्नु पर्थेन। अब त अब गाईबस्तु पालेन भने त नानी पढाउने मेलो हुँदैन। अहिले नानी सानो छ, नानीले जब गर्नु सक्दैन, त्यसले गर्दाखेरि हामी त यो मजदुरी हो, हाम्रो त गर्नै पर्छ। यो त हामीले पाल्दिनँ भनेर पनि हुँदैन, जब नानीले काम नहुनेसम्म त गर्नै पर्यो हामीले। ओ जेठा।
गोठै बस्छ नि उता।
ए अहिले गोटै छ उता नि, यहाँ चाहिँ अब
हजुर, गोठै छ। मेरो चाहिँ म यहाँ पर खोलादेखि माल्दापट्टि के तपाईँको यो खोला छ नि, जुन चाहिँ अहिले आउनुभएको त्यो देख्दैछ।
हजुर पर
अहिले खोलाबाट रोक्नुहोस् कि गाडी, त्यहाँबाट देखिरहेको छ, त्यहाँ गोठ त्यहाँ रहेको छु मैले।
अच्छा अब
थुप्रो पनि छैन, दुई चारवटा छ। अन्त
अब उहाँहरू अहिले अब एकैचोटि तपाईँको कहिले आउँछ अब?
हामी अब डिसेम्बर 29 तारिकदेखि हाम्रो दसैँ हुन्छ कि तपाईँको डिसेम्बर 24-25तिर फर्किन्छु। थारा गाईहरू छेउ राख्छु, दुनाहरू चाहिँ एक दुईवटा लिएर आउँछु घरमा।
तपाईँ चाहिँ योपालि जानु भएन कि कहिले जानुहुन्छ?
म गोठ छु त।
ए फर्केर आयो नि?
हजुर, अब गोठ जानुपर्ने, फेरि तपाईँहरूको मिटिङ सुन्नु आएको यहाँ। अब मिटिङ सुनेर चाहिँ गोठ जानुपर्ने, गोठको धन्दा गरेर चाहिँ बेलुकी हामी घर फर्किन्छौँ।
ए ए त्यहाँ बस्नु चाहिँ दिएको छैन नि त अहिले नि?
होइन, मेरो त उसमा फरेस्टमा होइन, यता सिमाना, यता आफ्नो जमिनमा।
ए आफ्नो जमिनमा छ, उता फरेस्टमा हुनेहरूलाई चाहिँ दिएको छैन बस्नु चाहिँ।
हजुर हजुर, दिएको छैन, दिएको छैन। फरेस्टमा हुनेले एकदम बिल्कुल दिएको छैन।
उनीहरू फेरि गाई लिएर फर्किनै पर्यो।
हजुर
विशेषमा बाजेलाई चाहिँ समस्या नि।
हजुर, बुढो मान्छेलाई अब बिचरा बुढो गाई बस्तु थुप्रो।
तपाईँ।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर।
प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकल न जाए।